Hello Khamri to all my viewers है। अनि यो भिडियो चाहिँ म के लिएर आउँदैछु भने हाम्रो सन्डे चाहिँ यसरी बितिन्छ है। अनि तपाईँहरूको सन्डे पनि यसरी नै बितिनुहुन्छ होला है। अनि म बिहानै उठेँ है, सन्डेको दिन बिहान उठेर त्यहाँदेखि अब त्यो हो, बिहानै उठेर हामी एकैचोटि कामको तर्फपट्टि त लाग्दैन। बिहान त हामीलाई भगवान् है सबैको आफ्नो आफ्नो घरमा बिहानै उठेर भगवान्लाई त प्रेयर गर्छै गर्छ सबैले आफ्नो आफ्नो तरिकाबाट होइन। अनि म पनि भगवान्को सबै अब पूजाको भनौँ, पूजाको सामानहरू लिएर सबै सामान लिएर चाहिँ मजाले दुइटै गर्दै थिएँ नि त अब पूजाहरू गर्नु लागि होइन। अनि पूजाहरू गरेँ हो, अनि धुपहरू बालेँ, धुपहरू बालेर अब घरमा धुपहरू लगायो भने अलिकति भए पनि अब हाम्रो बिलिफ है, हाम्रो फेथहरू आफ्नो आफ्नो फेथ हुन्छ। अनि धुपहरू बालेर घरमा प्युरिफाईहरू गरेँ, अनि आफै पनि प्रेयरहरू गरेँ होइन। नानी चाहिँ सुतिरहेको थियो नि त। अनि पूजाहरू गरिसकेर चाहिँ लु अब हामी चिया खानुपर्छ, अब सबैको घरमा यही हुन्छ, बिहान उठेर चिया त खान्छ खान्छ है। अनि म पनि चिया बनाउनु लागि तर्फपट्टि गएँ है। चिया पाकिसकेँ। अब चिया त हामी ब्ल्याक टी भन्दा ब्ल्याक टी र बिस्किट अल टाइम फेभरेट भन्दै म पनि हामी चाहिँ सबै त्यही गर्दै खाँदै थिएँ होइन। अनि त्यहाँदेखि खानासाना पनि बनाएँ, खाएँ हो। खानासाना खाइसकेर चाहिँ त्यहाँदेखि अब हामी घर अलिक सफा गरौँ हो भनेर चाहिँ हामी कुराहरू गरेँ। अनि घरहरू सफा गर्दै थिएँ। अनि कालदिन पनि बिजी थियो, नानी पनि बिजी होइन, ऊ पनि बिजी, मैले के गर्छु त्यही गर्दै थिएँ होइन। बकेट उसले पनि पुसेको जस्तो गर्छ, घरि मलाई दिएको जस्तो गर्छ होइन। त्यहाँदेखि म चाहिँ माथि अब सफा गर्नुपट्टि लागिहाल्यो होइन। अनि पुरा त्यो पहिला खाना अब किचनमा त है, सबैको घरमा किचनमा त अब खानाहरू पकाउँदा तेलहरू पुरा लागेको हुन्छ नि है। अनि म चाहिँ अब जहाँ बस्यो भए पनि आफ्नो घर सम्झेर बस्नुपर्छ है भन्दै हामी चाहिँ गफ गर्दै सफा गर्दै थियौँ, हामी हस्बेन्ड वाइफ होइन। अनि मजाले फर्स्टमा चाहिँ जुस लगाएर मजाले साबुन लगायो, त्यहाँदेखि साबुन लगाएर चाहिँ मजाले त्यो तेलको कसले जाँदैन रहेछ नि पुस्यो भने, त्यहाँदेखि मजाले त्यो तेलको कसले साबुन लगाएर चाहिँ त्यहाँदेखि थङ्नाले पुस्दै थियो। अब पानी लगाएर पखालौँ भन्दा डल्लै भिज्छ घर होइन। त्यहाँ नानी पनि खेलिरहेको थिएँ होइन। अनि मेरो हस्बेन्ड चाहिँ अब वासिङमा चाहिँ उसले डल्लै जति मैला छ म धुन्छु भनेर चाहिँ उसले चाहिँ एउटा काम जिम्मा लिइहाल्यो। अनि म यस्तो हेरेको बास्केट पनि त्यो सब्जी राख्ने ऱ्याक पनि मैला रहेछ, मजाले दुइटै गरेर पुसपास गरेर त्यहाँ राखेँ हो। लु अब यो पनि सफा भयो भन्दा हामी चाहिँ गफ गर्दै म चाहिँ पुस्दै थियो, पुस्दै पनि छु, सफा पनि गर्दै थियो, हस्बेन्डले पनि सफा पनि गर्दैछ उसले पनि। अनि लास्टमा सबै तन्को मन्को गरिसकेर नानी पनि खेलिरहेको थियो। अनि लास्टमा रहेको जतिको सामानहरू सबै मेरो हस्बेन्डले धुने भन्यो, अनि फिनिसिङ पनि उसले नै गर्ने भनेर भनेन। लु अब तिमी फिनिसिङ गर्नु है भनेर चाहिँ हामी गफ गर्दै मैले चाहिँ उसलाई जिस्काइरहेको थिएँ नि त। मेरो हस्बेन्डले चाहिँ जस्ट जोर काम गर्छ है भन्दै जिस्काउँदै बसिरहेको थियो नि त। अनि त्यतिखेर सबै त्यस्तो भन्दै भन्दै हो सब नानी पनि खेलिरहेको थियो। अब नानीलाई पनि नुहाइदिनुपर्छ भनेर चाहिँ घर पनि सफा गरिसकेँ होइन। नानीको पानी तातिरहेको थियो, त्यहाँदेखि यसलाई पनि नुहाउनु लागि लगिहाल्यो नानीलाई पनि। नानीलाई नुहाउनु लाग्दा चाहिँ ऊ चाहिँ बकेटमा निस्किनु मानेको थिएन नि त। अन्त त्यहाँदेखि अब नानीलाई चाहिँ म सेकिदिन्छु भने अलिक चिसो पनि गाडिरहेको छ नानीलाई चाहिँ भनेर चाहिँ नानीलाई चाहिँ सेकाउँदै थियो है। मेथी ज्वानो पड्काएर चाहिँ मजाले हिटरमा सेकाउँदै थियो उसलाई। अनि नानीले चाहिँ क्यामेरा देखेछ हो, क्यामेरा देखेर चाहिँ यस्तो हात वेभ गर्दै रहेछ कि। अन्त मैले चाहिँ हेलो भन्नु हेर्नुहोस्, हेलो भ्युवर्स भनेर गर्नुहोस् भनेर चाहिँ उसले चाहिँ मजाले इन्जोय गरिरहेको थियो नि त। अन्त त्यहाँदेखि मेरो केस पनि वेट थियो, चिसो भइरहेको थियो। अनि मैले पनि ड्रायर लिइकन चाहिँ अब यो सुकाउनु पऱ्यो, केस सुकाउनु पऱ्यो है। अब घाम ताप्नु लागि
हामी भन न मम्मी, हामी सेक्दैछ।
घाममा केस सुकाउँ भनेर सोच्दै थियो। अब घाम त फेरि यस्तो चर्को लाग्छ होइन, बस्नु त सक्दैन तातेर हो भनेर चाहिँ ड्रायरै छिटो हो भनेर चाहिँ बोक बोक पनि लाग्दै थियो। अनि ल झालमुरी खाउँ हो भनेर चाहिँ हस्बेन्डले चाहिँ झालमुरीको सामानहरू किनेर लिएर आएछ है। अनि म चाहिँ झालमुरी बनाउँदै थियो, नानी पनि इन्जोय गरिरहेको थियो। अनि म मुराई चाहिँ मैले चाहिँ भाँडामा हाल्दै थियो झालमुरीको लागि, नानीले चाहिँ टिप्दै खाँदै थियो। नानीलाई पनि भोक लागेछ, नानीलाई चाहिँ मैले झालमुरी दिइनँ, फाल्टो फाल्टो उसकै खाजा बनाइदिएँ। अनि नानी र उसको पापा चाहिँ सुतिहालेछ थाकेर हो। अनि त्यो बिचमा चाहिँ म उठिकन चाहिँ लुगाहरू धुइधाइ गऱ्यो है। सबै नानीको लुगा मेरो लुगा थियो। त्यो बिचमा नानी र पापा उठेछ है। अनि उठेर चाहिँ नानी हिँड्नु थालेछ भन्ने जिस्काउँदै बसिरहेको थियो। त्यतिकै हाम्रो दिन पनि बित्यो है।
ग्रोसरीहरू पऱ्यो,
अनि बेलुका पनि भए, अनि हामी खानाको तर्फबाट लागेँ होइन। र आज चाहिँ हामी दाल खानुपर्छ। अनि इस्कुस पनि छ, इस्कुस चाहिँ छिमेकीले दिएको छ। अनि इस्कुस चाहिँ सुक्खा बनाउँ, दाल खाउँ अनि भनेर चाहिँ त्यतिकै खाना सब्जी पनि पाक्यो। अनि खाना सब्जी पाकिसकेर चाहिँ हामी खान थाल्यो है।
अब आजको सन्डे पनि भयो, राख्नु पर्यो है। अब हामी चाहिँ खाना खान लागेको।
अनि मैले चाहिँ हस्बेन्डलाई चाहिँ जिस्काउँथेँ नि, लु खाना सब्जी चाहिँ कस्तो भएछ आज, चाहिँ मिठो भयो कि कस्तो भयो कि मैले पकाएको भनिदिनु न भनेर भन्दै थिएँ।
आजको चाहिँ इस्कुसको है, मम्मी इस्कुसको होइन।
हस्बेन्ड चाहिँ खाना खाँदै थियो होइन। हस्बेन्डले चाहिँ इसारासँग दिँदै थियो, दामी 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 राम्रो भएछ भन्दै थियो होइन।
भयो मैले पकाएको दामी भेज हेल्दी फुड है।
नानी चाहिँ यताउता घुमेको घुमेकै घुमेको घुमेकै हो।
मम त पटक्कै खाना हाल्नु मान्दैन।
नानीहरू चाहिँ हामीले खाना खुवाउँदै हामी पनि खाँदै थियो होइन। अलिअलि खाना खाएको जस्तो पनि गर्छ, फेरि नखाएको जस्तो पनि गर्छ भनेर नानीले त खानै खानु मान्दैन हो भन्दै गफ गर्दै हामी खाँदै थियो। सो आजको हाम्रो सन्डे यसरी नै बिते होइन। अनि तपाईँहरूको पनि सन्डे त अब प्रायः डल्लैको यसरी नै बितिन्छ है। अनि तपाईँहरूले हाम्रो भिडियोलाई मन परेछ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि फलो पनि गरिदिनुहोस् है। Thank you so much for watching. If you like my video, please do like, share, subscribe and comment please.
Bye bye.